यहाँ चाहिँ बी युनाइटेड र रामरानी रोदी परिवारले यो बाटोको यो छेउछेउमा ग्याबेन हालेको चाहिँ सकिसकेको छ। धन्यवाद दिन चाहन्छु रामरानी रोदी परिवार र बी युनाइटेड गाइजलाई, यति राम्रो काम गर्नुभएको छ आफ्नै लगानीमा। हेर्नु त, यति मजाले हालिसक्यो है ग्याबेन चाहिँ। है त साथीहरू, दुध दुहुन सुरु गरेको। यसको चाहिँ बेसरी साह्रो हुन्छ। हेर्नु त दुध यसरी काट्दैछु है म चाहिँ साथीहरू। गोठको धन्दाहरू सकाएर अब गोठालेहरूको सभा गर्ने ठाउँमा जान लाग्यो। धुलो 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 गाइजहरू। चिसो पानी खाइदिउँ न त साथीहरू। ङासे मासे। ङा सपन्या च्यौ। आम्मामा, बाख्रा है बाख्रा, हेर्नु त। नयाँ फल। 12,000, बापरे।
12,000।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु र आजको मौसम यस्तो छ है, हेर्नु होला। हिजोतिर एकदमै जाडो थियो, आज चाहिँ अलि खुलिरहेछ। र यहाँ चाहिँ बी युनाइटेड र रामरानी रोदी परिवारले यो बाटोको यो छेउछेउमा ग्याबेन हालेको चाहिँ सकिसकेको छ। यहाँ चाहिँ बर्खामा यो कुलो चाहिँ एकदमै ठुलो भएकोले यहाँ चाहिँ बाल विकास केन्द्र छ, त्यसको लागि भए पनि यहाँ चाहिँ एकदमै राम्रोसँग ग्याबेन हालेको छ। हेर्नु होला, यति मजाले। धन्यवाद दिन चाहन्छु रामरानी रोदी परिवार र बी युनाइटेड गाइजलाई, यति राम्रो काम गर्नुभएको छ आफ्नै लगानीमा भन्दै आज चाहिँ म गोठतर्फ जाँदैछु। गोठको धन्दा गरेर म चाहिँ तल आज चाहिँ गोठालेहरूको सभा रहेको छ। जो म चाहिँ त्यहाँ जान्छु अनि त्यसपछि घाँसहरू के के हुन्छ खोजेर ल्याउने छु। हेर्नु त, यति मजाले हालिसक्यो है ग्याबेन चाहिँ। यो चाहिँ एकदमै उदाहरणीय काम हो, हामी सबैले धन्यवाद दिनुपर्छ। अनि यस्तो छ मौसम, हेर्नु त, यति मजाले हालिसक्यो है। भुजुङ गाउँमा चाहिँ एकदमै जाडो बढिरहेछ साथीहरू। के गर्नु अब, काम त गर्नै पर्यो। म चाहिँ एक महिनादेखि गोठमा गएको गइ छु, किनभने आमाको अपरेसन गरेको थियो आँखाको। सो एकछिन रेस्ट गर्नुपर्छ भनेर। यस्तै छ, दिनहरू यसरी कटिरहेछन्। भ्लगहरू अब कन्टिन्यू आउँदैछ। सबैजनाले कति पनि गाह्रो नमानिकन माया गरिदिनु होला, भिडियो हेरिदिनु होला र सेयर कमेन्ट गरिदिनु होला है त गाइज। अहिले भेट्नेछौँ। ल साथीहरू, म चाहिँ गोठ आइपुगेँ। हेर्न सक्नुहुन्छ हाम्रो भैँसी जम्मा यति मात्र छ है। अनि यता चाहिँ मल मजाले सुकिरहेछ, हेर्नु होला। अब चाहिँ यो गोबर सोर्नु त पर्यो साथीहरू। हेर्नु त, आम्मामा, डेन्जरै हगेर रहेछ गोबर चाहिँ, हेर्नु होला। अब मजाले सोरिन्छ, गोठको धन्दा गरिन्छ। दुध दुहुनु पर्यो, गोबर सोर्नु पर्यो, भैँसीलाई घाँस दिनु पर्यो होइन, अनि भैँसीलाई जङ्गलतर्फ धपाउनु पर्यो। यस्तै त छ, त्यही त हो गोठको कामहरू है। ल है त साथीहरू, म चाहिँ पहिला गोबर फाल्छु। अब पन्जा लगाउनु त पर्यो, भरे फेरि दिनभरि हातमा गोबर गनाएको गनाइ हुन्छ। सो पहिला गोबरलाई क्लियर गर्छु, अनि त्यसपछि दुध दुहुने कामहरू गर्छु। आम्मामा, कति ठुलो ठुलो हौ।
हेर्नु त, अब यति ठुल्ठुलो आएको छ त यार। हेर्नु त, ओहो हो, ल हेर्न सक्नुहुन्छ गोबर। आमामामा, ओहो, तिनचोटि फाल्दा नि नसकिने आमा। कहिले सुख पाउने होला। ल, गोबर फालेर सकिसक्यो साथीहरू। अब चाहिँ म दुध दुहुन्छु। ल साथीहरू, अब चाहिँ म भैँसीलाई घाँस दिन्छु। घाँस चाहिँ हिजो नै मैले काटेर राखेको थिएँ। है त साथीहरू, दुध दुहुन सुरु गरेको। ल, अब फेरि अर्कोको दुहुन्छु। ल साथीहरू, सुरु गरेको है त। यसको कति आउँछ अब? यसको चाहिँ बेसरी साह्रो हुन्छ। हेर्नु त। ल साथीहरू, अर्कोको पनि दुहिसक्यो अब। दुध हेर्न सक्नुहुन्छ, हेर्नु त दुध। ल साथीहरू, म चाहिँ एकछिन घाँस काटेर राख्छु। भरे सभा चाहिँ कति बजी सकिन्छ, अलि ढिलो पनि हुनसक्छ, टाढा छ, त्यही भएर अहिले नै थोरै भए पनि घाँस काटेर राख्छु, भरे सजिलो हुन्छ नि त, होइन? अनि आजभोलि अलि गोठको भ्लगहरू अलि बढी आइरहेछ, किनकि म पनि गोठतिरै बिजी छु, त्यही भएर गोठको भ्लगहरू बढी आइरहेको छ साथीहरू। अब आमा आएपछि अलि नयाँ नयाँ भ्लगहरू ल्याउने प्रयास गर्नेछु। अलि थोरै भए पनि यो कोदोको नलको घाँस काटेर राख्छु। गोठको नजिकै छ घाँस चाहिँ। ल है साथीहरू, घाँस काट्न सुरु गर्छु है त। यसरी काट्दैछु है म चाहिँ साथीहरू। घाँस चाहिँ काटेर आइयो। गोठ चाहिँ यहीँ नजिकै छ, हेर्नु होला। भरे ढिलो हुन्छ भनेर मात्र अहिले अलिकति काटेर राखेको।
ल हेर्न सक्नुहुन्छ घाँस यस्तो छ, एक मुठा मात्रै काटेको है अहिले चाहिँ। ल साथीहरू, म चाहिँ गोठको धन्दाहरू सकाएर अब गोठालेहरूको सफा गर्ने ठाउँमा जान लाग्यो। हेर्नु होला, यिनीहरू चाहिँ घाँस खाँदैछ। हट। भरे चाहिँ यो दुइटाको लागि घाँस खोजेर ल्याउनु छ। सो अब तल जाँदैछु। को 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 मुदु मासे? आठवा। ए। खाला निलो जना आधा हो मु ठोन्या ठोन्या। ल साथीहरू, म चाहिँ जाँदैछु कौदी भन्ने ठाउँमा। हेलो सोल्टी राजा, के हो, कहाँ जाने हो भाइ? अर्को गोठाले। खाना फयबुछ फाँदा। सु युस्यो कता ङा चाहिँ थोङ। धुलो, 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 गाइजहरू। यो चाहिँ हाम्रो सोल्टीहरूको है। थत्तेरी हो। ल साथीहरू, म चाहिँ जाँदैछु। गोठालोहरूको सफा गर्ने ठाउँ चाहिँ उयो कम्ती फाँटमा हो। हेर्नु होला, गोठहरू देखिरहेछ। हाम्रो दुई तिनजनाको मात्र यता माथि छ, नत्र सबैको तल छ। त्यही भएर सबै तल गएर सफा गर्नुपर्ने हुन्छ। मान्छेहरू भेला भयो कि भएन, भरे फेरि ढिलो हुन्छ। सो छिटो छिटो जानुपर्ने हुन्छ। एकदमै टाढा छ साथीहरू, यहाँबाट घुमेर उहाँ पुग्नुपर्छ। सो छिटो गएर भरे फेरि घाँस पनि खोज्नु छ, त्यही भएर अलिक छिटो छिटो जानुपर्ने हुन्छ है त साथीहरू। ल है त, म चाहिँ अहिले यो रम्चे फाँटमा आइपुगिसकेको छु। यहाँको परालको टाउवाहरू हेर्नु होला। अब चाहिँ एक हप्तामा यहाँ, एक हप्तापछि यहाँ चाहिँ गोठ ल्याउँछ होला। त्यसकै लागि सफाहरू गर्दैछन्। हेर्नु त, यो टाउवाहरू एकदमै मजाले देखिरहेछ। ल साथीहरू, म चाहिँ मिदिम खोलामा आइपुगिसकेका छौँ। हेर्नु होला मिदिम खोला। अनि यो चाहिँ गोठालाहरूले बनाएको यो काठको पुल। हेर्नु होला खोला। यो चाहिँ यो तलको गोठालाहरूको धारा। हेर्नु त, एकदमै चिसो पानी छ है यो चाहिँ। चिसो पानी खाइदिउँ न त साथीहरू। ल, मजाले खाइयो। अब फेरि हिँड्नुपर्ने हुन्छ। मामा पनि टोन्या त बाफ्रे कोडा। ङासे मासे। ङा सपन्या च्यौ।
ची दा क्याङ क्या? सर पन्ने थे अब रौँ।
सिया या? ए। चाहिँ गोठालाहरू सबै रेडी भइसकेको छ।
त्यो बोलो बुढा टुगुवा लेबा तर सादो थिइस आस।
चाहिँ रक्सी बाँड्दैछ। आम्मामामा, बाख्रा है बाख्रा, हेर्नु त। ल, केटाहरू बाख्रा चराउन जाने। ल हेर्नु है, आम्मामामा।
दे युदा युवा बाजेमा गुडे चुइ सबा ल बिदे खैमु।
7 बजे वर, खै 7 बा।
खै कता टोय खै चना देख्रे। तो बिन चुदी बाला आचे चे दो टोमो दे तो बिन चुदी बाला दे mo yere। Mi बकरी चावा नयाँ फला। कता हो चल। तिनजनाले लप्सी टिपेर ल्याएर रहेछ है। कुरा साँचो हो चल्तिया। आचे चल्तिया। क्रियो पिसी दिने मैना क्रियो किसिया कोलो जाङ माला यो। लप्सी है। नयाँ फल। ए चल्ती क्वा चाहिँ हो दिया।
बुढा चोबरी आयु वा। दा निरा मेजर चानाबर यो आयु।
चाथाबरी आयु ल।
300 बो, 300।
300 रुपियाँ स्याइ। आते मिया खाना बिरे बिरे थे। मिया हो त्यो गाडी क्या सुन्ने या त लोगो रे।
कति मुमा मामा पैसा? पैसा चाहिँ पैसा नै सेमन।
11, 12 ट्याकै मुला तल ङै चल।
12,000, बापरे।
12,000। अच्छा, चौधा दे।
मिल्क टी। टोबो खला।
बुधबार जाक्या, सुबार समय। बुधबार अर्कोमा लाभ हाजी, बुधबार क्या देखो। बुधबार क्या
15वटा।
ल साथीहरू, हामी चाहिँ हिँडेको, हामी चाहिँ टाढा जानु परेर, जानुपर्ने चाहिँ यहाँ माथि, त्यही भएर चाहिँ गर्दैछ सफा सकिन लाग्छ, त्यही भएर हामी चाहिँ हिँडेको। अब घाँस काटेर गोठमा जानेछौँ। ल है त, म चाहिँ अब घाँस काट्नु लागेको। घाँस चाहिँ यो पुलकै मुनि, यो कुचोको घाँस काट्नु लागेको है त। हेर्नु त, यो लामो पुल भयो, यसकै मुनि काट्नु लागेको घाँस चाहिँ अहिले भेट्नेछौँ काटिसकेपछि। ल साथीहरू, घाँस चाहिँ काटिसकेँ मैले। अनि यहाँ देख्न सक्नुहुन्छ यो लामो पुल, अनि यो चाहिँ मेदिन खोला भयो। अब चाहिँ घाँस बोक्दै उकालो चढिन्छ साथीहरू। ल साथीहरू, म चाहिँ गोठ आइपुगेँ। गोठको सबै धन्दाहरू गरेर बसिरहेको छु। अब चाहिँ गाउँ जान्छु। र साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु गाइज। अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु गाइज। बाई।